दोस्रो प्रकोप है यो कोभिड-19 को यो एकदमै अब गति लिएर यो अघि बढिरहेको छ र यति बेला चाहिँ अब हामी सम्पूर्ण हाम्रो क्षेत्रीय सबै ग्रामीणवासीहरूलाई, ग्रामवासीहरूलाई हामी है जेकेएसको पक्षबाट, हामी तक्लिङ पिएचसीको पक्षबाट अनि समग्र आज हामी जतिजनाले मिलेर आज यो क्याम्पिङहरूलाई हामी एउटा हात साथ दिएर गरिरहेका छौँ। हामी सबैको पक्षबाट हामी सम्पूर्ण हाम्रो यस भेगका है सबै यो जिपी क्षेत्र लगायत हाम्रो तक्लिङ 1, 2 लगायत लामाहट्टा जिपी जति कभरेज भएर जतिजनाले यो भ्याक्सिनेसन यहाँ क्षेत्रमा यहाँबाट तक्लिङ पिएचसीबाट भएर लगाइरहेको छ र उहाँहरूलाई है यो भ्याक्सिनेसन गरेर अब हामी एकदम ढुक्क छौँ। अब हामीलाई यो कोभिडले फेरि पनि हामीलाई यो प्रभाव पार्दैन भन्ने होइन र आज एकदम सजगता है यो एउटा सजगताको साथमा आज होसियारी आज हामी हरेकले जुन चाहिँ एउटा गभर्मेन्टको एउटा प्रोटोकललाई फलो गरेर आज हामी होसियारी साथ आज हामी सुरक्षित बस्नु एउटा सुरक्षित आज बस्ने एउटा हामी सबैलाई हामी आह्वान पनि गर्छौँ। नमस्कार सम्पूर्ण दर्शकवृन्द, हामी तक्लिङ 1 जिपी हामी जनकल्याण समन्वय समितिको हामी एउटा कार्यकर्ताहरू हौँ र जुन चाहिँ आज यो तक्लिङ पिएचसीमा यो आजसँग हाम्रो जम्मा यहाँनिर हाम्रो तक्दाह बिपिएचसीको है सँग हामी एउटा संजोगमा रहेर जुन चाहिँ यो आज तक्लिङ पिएचसीमा यो कोभिड-19 को यो भ्याक्सिनेसनको प्रोग्राम यो कार्यक्रम आज सातौँ चोटि भयो र आज यो सातौँ चोटिको आज भ्याक्सिनेसन क्याम्पमा यो आजको चाहिँ यो दोस्रो डोजको एउटा है यो क्याम्पिङ हुँदैछ। र जुन चाहिँ अब यो अहिले हाम्रो यो गाउँ यो क्षेत्रीय उसमा यो हाम्रो पिएचसीबाट चाहिँ आज हामीले जुन चाहिँ यो कोभिड भ्याक्सिनेसनको एउटा क्याम्पिङमा चाहिँ यहाँ देखाएको छ र करिबन अब हाम्रो यो तक्लिङ पिएचसीबाट चाहिँ तपाईँको अनि हाम्रो यो तक्लिङ 1 जिपी मात्रै नभएर तक्लिङ 1, 2 जिपी लगायत हाम्रो लामाहट्टा जिपीलाई पनि आज कभरेज गरिरहेको छ। र जुन चाहिँ आज है तक्दाह बिपिएचसीलाई आज हामी एकदमै हामी तक्लिङ ग्राम पञ्चायतको तर्फबाट एकदमै हामी धन्यवाद टक्राउँछौँ र उहाँहरूको संजोगमा आज हामीले यो क्याम्पिङ गरिरहन सकिरहेका छौँ। र यो